नेपालमा अब इन्डोर बन्यो, इन्डोर बने तापनि गेम धेरै नै कम हुन्छ क्या।
हजुर।
अनि त्यो भएको नाताले हामी यो उद्देश्य के हो भने अफ सिजनमा पनि हामीले गेम गर्न सक्छ। यो खेलबाट मलाई लाग्छ होइन धेरै नै नयाँ खेलाडीहरूलाई मोटिभेट गर्छ, किनभने यो होइन हिटिङ पुलमा होइन यो जस्तै माघ महिनाको चिसो टाइममा पनि हामीले यो स्विमिङ जस्तो होइन गेमलाई होइन हामीले यो गराउन सफल हुने सक्छ भन्ने हामीले आशा लिएछ र प्रतियोगिताको लागि हामी जोडसोड लागिरहेछ।
अब 24 र 25 गते हुने कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो?
यो 24-25 गते हुने कार्यक्रम होइन तपाईँको यो नेसनल लेभलको कार्यक्रम हो होइन।
हजुर।
अब नेपालमा यो फर्स्ट स्विमिङले फर्स्ट आयोजना गरेको यो हाम्रो सगरमाथा स्विमिङ क्लबद्वारा।
हजुर। हजुर।
अब मेन स्पोन्सर भनेको होइन यो मेयर कप, टाइटलै मेयर कप भनेपछि अवश्य नगरपालिकाले हामीले फुल स्पोन्सर गरिदिएछ।
हजुर। हजुर।
अनि त्यही हो अहिले।
यो कार्यक्रमको उद्देश्य चाहिँ के हो? के उद्देश्यले कार्यक्रम आयोजना गरेको?
यो कार्यक्रमको मेन उद्देश्य भनेको तपाईँको खेलाडीहरूलाई होइन मोटिभेट, किनभने यो अफ सिजनमा हामी यसलाई नेपालमा अब इन्डोर बन्यो, इन्डोर बने तापनि गेम धेरै नै कम हुन्छ क्या।
हजुर।
अनि त्यो भएको नाताले हामी यो उद्देश्य के हो भने अफ सिजनमा पनि हामीले गेम गर्न सक्छ र हाम्रो अब होइन 12 महिना हामीले कुनै टाइम पनि हामीले गेम गर्न सक्छ भन्ने यो उद्देश्यले अनि नयाँ खेलाडीहरूलाई प्रयोग गर्ने र अनि पुरानो खेलाडीहरूलाई पनि मोटिभेसनको हिसाबले यो कार्यक्रम यो हामीले मेन उद्देश्यले राखेको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एनी टाइम हामीले अब स्विमिङ पुलमा हामीले खेल्न सक्छ र मान्छेले चाह्यो भने जहिले पनि गेम गर्न पनि सक्छ।
यो प्रतियोगिता चाहिँ कस्तो प्रतियोगिता हो? कुन उमेर समूहकाले भाग लिन पाउँछन्? के हुन्छ यो ललितपुर महानगरपालिका भित्रले मात्रै भाग लिन पाउँछन् कि नेपालैभरिबाट के कस्तो?
सबै नेपाल अधिराज्यभरकोले पनि पाउँछ, किनभने यसमा हामीले सबलाई इन्भाइट गरेको पनि छु।
हजुर। हजुर।
अनि सबै क्लबहरूद्वारा पनि इन्भाइट गर्न सक्छ, स्कुल लेभल भयो होइन। तपाईँको यो उमेर समूह भनेको तपाईँको 8 वर्षदेखि हाम्रो 8 वर्ष अन्डर 8 भन्ने सुरु हुन्छ, अन्डर 10, अन्डर 12, अन्डर 14 अनि 15, 17 अनि त्यस्तै त्यसपछि त्यो क्याटेगोरी माथि ओपन भनेर हामीले गर्छु। त्यो अनुसार अनि नेसनल लेभल सेम नेसनल गेममा जसरी हुन्छ त्यो अनुसार नै हामी सबै मिलाएको छ। 2 दिन छ। अनि यसमा हामीले यो एउटा होइन कार्यक्रममा नयाँ आयामको लागि यो पहिला यस्तो ट्रफी लिँदाखेरि तपाईँको यो त्यो ऊ पाउँदैन थियो होइन।
हजुर। हजुर।
अब अहिले चाहिँ हामीले यो ट्रफी लिएर फर्स्ट प्राइज 25,000 सुरुवात गरेको छ, अनि सेकेन्ड प्राइज 15,000 अनि थर्ड प्राइज 10,000 यसरी गरेको।
हजुर।
बेस्ट प्लेयरमा पनि 4जना हामीले राखेको छु, अनि 2जना केटा 2जना केटी।
हुँदैन। हजुर।
उमेर समूहमा एउटा टप भएकोहरूलाई सबसे बेसी मेडल लिनेले त्यसलाई बेस्ट प्लेयर पाउँछ। अनि I think 200 नाग्छ होला पार्टिसिपेन्टहरू नेपालभरिबाट।
नेपालभरिबाट के फाइदा हुन्छ सर यो यसरी प्रतियोगिता गर्दा चाहिँ?
सबसे पहिला होइन अब सेल्फ डिफेन्स, उसको कन्फिडेन्स राम्रो हुन्छ, किनभने एज वेल अब हाम्रो देशमा मात्र होइन विदेश जाँदा पनि सबैले होइन अब स्विमिङ एउटा जानेछ भने त्यसलाई कहीँ कतै जाँदा होइन
हजुर। हजुर। हजुर।
अलि धेरै नै उता उसलाई सहयोग हुने भयो होइन।
हजुर।
अर्को भनेको अब एउटा स्विमर भनेको एकदम हेल्दी हुन्छ क्या। अब वान अफ the world सबै एक्सर्साइजहरूमा सबसे बेस्ट एक्सर्साइज भन्ने नै स्विमिङलाई मान्छ। त्यही भएर स्विमरहरू अलवेज ह्यान्डसम नै हुन्छ। त्यही भएको नाताले होइन त्यसले गर्दा पनि त्यो स्विमरहरूमा इन्ट्रेस्टिङ बेसी भएको होइन नेपालमा, त्यही कारणले पनि हो। अनि युरोपतिर त अब भन्नै पर्दैन होइन, अमेरिका युरोप त टपै छ। अब हाम्रो चाइनामा जस्तो कन्ट्री पनि धेरै राम्रो भएर आएको छ। अनि इन्डिया भयो होइन, नेपाल, त्यस्तै अब इन्डिया पछि नै आउँछ भनौँ न। श्रीलङ्का छ, हुन त श्रीलङ्का पाकिस्तानहरू पनि राम्रो छ होइन, सबै छ। र इन्डिया चाहिँ टपमै छ हाम्रो साउथ एसियामा। त्यही
यो हिटिङ स्विमिङ पुल पनि यहीँ मात्रै होला होइन नेपालभरि? कस्तो के छ?
अहिलेसम्म इन्टरनेसनल स्ट्यान्डर्डको यही नेपालमा यही एउटा अस्ति साफ गेमको लागि बनाएको हो यो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
No compromise, no compromise. बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
इन्डोरमा खेल्दाखेरि तपाईँको यस्तो हुन्छ, यो इन्डोर भनेको सर्ट कोच होइन, यो 25 मिटरको पुल हुन्छ क्या। यसको अलग्गै गेमको अलग्गै चाम हुन्छ होइन।
हजुर।
अब जस्तै 50 मिटर भने लङ डिस्टेन्स भन्छ हामी, त्यसको अलग्गै चाम हुन्छ क्या। अब जस्तै भन्नाले 50मा रेकर्ड राखेको होइन, 50को रेकर्ड र 25को रेकर्ड आफ्नो आफ्नो स्थानमा हुन्छ।
हजुर
25 मिटरको भने सर्ट कोच भयो होइन, सर्ट पुल भयो, अनि 50 मिटरको भने लङ कोच भने त्यस्तो हुन्छ क्या।
हजुर।
अनि आफ्नो आफ्नै रेकर्ड हुन्छ, नेसनल रेकर्डहरू त्यो कायम हुन्छ। हाम्रो एक्रोटिकले, वर्ल्ड फिना एक्रोटिकले होइन त्यो कायम गर्छ, अनि त्यो अनुसार अपडेट गरेको हुन्छ क्या एक्रोटिकले।
कार्यक्रममा चाहिँ कस कसको सहभागिता हुन्छ अतिथिहरू?
अभियसली यो कार्यक्रममा होइन हाम्रो मेयर, उपमेयर होइन, अनि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पनि हुनुहुन्छ।
हजुर।
अनि हाम्रो फुल सपोर्ट भनेको यो एनएसए नेपाल स्विमिङ एसोसिएसनले फुल सपोर्ट गरेको छ, उहाँहरूले पनि एकदमै मोटिभेट गरेको छ। अनि हाम्रो अवश्य यो जगतमान श्रेष्ठ उहाँ पनि आएर हामीलाई पुरै हेल्प गर्छ र उहाँको टिम सुद्धा आइदिन्छ हामीलाई फुल सपोर्टको लागि। मेयर कप राष्ट्रिय पौडीको नयाँ अध्याय भनेर हामीले टाइटल दिएछ। यसको यो स्लोगनले के भन्ने जताउँछ भने अहिलेको यो नयाँ जुन खेलाडीहरू र होइन पुरानाहरूलाई समेटेर नयाँ अध्याय हामीले सुरु गरेको भने यो आगाज गरेको भन्ने त्यो महसुस हामीलाई महसुस।
जस यो गेमबाट पनि नयाँ खेलाडीहरू उत्पादन हुनमा एउटा सहयोग हुने भयो होइन?
हजुर, यो खेलबाट मलाई लाग्छ होइन धेरै नै नयाँ खेलाडीहरूलाई मोटिभेट गर्छ। किनभने यो होइन हिटिङ पुलमा होइन यो जस्तै माघ महिनाको चिसो टाइममा पनि हामीले यो स्विमिङ जस्तो होइन गेमलाई होइन हामीले यो गराउन सफल हुने सक्छ भन्ने हामीले आशा लिएछौँ र प्रतियोगिताको लागि हामी जोडसोड लागिरहेको छौँ।